एमालेको महाधिवेशन हुँदैछ र अब एक साताभित्रमै त्यसको उद्घाटन हुँदैछ। अब समग्रमा हेर्दाखेरि के देखिन्छ भने यो एमालेको महाधिवेशन के को लागि भएको छ भन्दा केपी ओलीद्वारा केपी ओलीका लागि केपी ओलीले गर्ने, for KP Oli, of KP Oli, by KP Oli, एमालेको महाधिवेशन त्यसरी हुँदैछ भन्ने देखिन्छ समाजमा। अहिले विश्लेषणहरू पनि त्यसरी भएको छ। किन भन्दा यो महाधिवेशनले फेरि केपी ओलीलाई एमालेको शक्तिशाली अध्यक्षको रूपमा पुनर्स्थापित गर्ने र ओलीप्रति वफादार समूहलाई चाहिँ पदाधिकारी अथवा केन्द्रीय कमिटीमा लिएर आउने र त्यसको लागि यहाँले नै के भन्नुभएको छ भने एमालेको महाधिवेशन हुन्छ, मैले त्यहाँ आफ्ना भनाइहरू राख्छु, त्यसमा धेरै मान्छेले टिका टिप्पणी पनि गर्न पाउँदैनन् भनेर यहाँले खुलस्त भन्नु पनि भएको छ। एउटा जीवन्त पार्टीको महाधिवेशन जसरी अहिले संयोजन भइरहेको छ, आयोजन भइरहेको छ, यो कतिको स्वाभाविक छ?
बडो बौद्धिक लोकतान्त्रिक कुरा गर्नुभयो। नेपाली कङ्ग्रेसले राजनीतिको र पनि उच्चारण नगरिकन महाधिवेशन गर्यो, खालि नेता छान्ने मात्रै कुरा गर्यो। हामीले अलिअलि राजनीतिको त केही कुरै आएन त भनेर कुरा गऱ्यौँ। त्यसभन्दा अगाडि उहाँहरूले कुनै राजनीतिक हिसाबमा राजनीतिक विषयमा छलफल गरेर दस्तावेज पारित गरेर गर्नु पनि भएको थिएन, केही पनि भएको थिएन। तर पनि राजनीतिको पनि चर्चा गर्नु पर्थ्यो, के हो नेपाली कङ्ग्रेसको राजनीति, अनि त्यो राजनीति सञ्चालन गर्न केन्द्रीय कमिटी अथवा महाधिवेशनले छानेका प्रतिनिधि नेतृत्व हुन्छ भनेका थियौँ। मैले सम्झेसम्म यहाँहरूको सञ्चार माध्यमले यस सम्बन्धमा चुँ बोलेन, नेपाली कङ्ग्रेसको जय जयकार मात्रै गरौँ। म खुसी भएँ, किनभने एउटा धेरै आलोचना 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 गर्ने चलन छ क्या नेपालमा, त्योभन्दा राम्रो त्यो खोजी खोजिकन आलोचना गर्ने चलनभन्दा ठ्याक्क समर्थन मात्रै गर्नु एउटा राम्रो देखियो।
तर नेपाली कङ्ग्रेसले महाधिवेशन जसरी गर्दैछ अथवा 54% मतदाता महाधिवेशन प्रतिनिधिले माग गरिसकेपछि पनि गर्न ढिलासुस्ती गरिरहेको छ भनेर हाम्रो र समग्र सञ्चार माध्यमहरूले त्यसमा चाहिँ खबरदारी चाहिँ निगरानी चाहिँ गरेका छन्।
अहिले म पहिले यो कुरा गर्दैछु।
स्वाभाविक। हजुर
अब नेपाली कङ्ग्रेसले त्यसो गर्दा कुनै कुरा चलेन। हामीले अस्ति भर्खर भदौ 20, 21, 22 गते नेकपा एमालेका नीति के हुन्, ऐतिहासिक पृष्ठभूमिदेखि लिएर अहिलेको अवस्था के हो, हामी कहाँ पुग्न चाहन्छौँ, कसरी अगाडि बढ्न चाहन्छौँ, यी सबै कुरा राजनीतिक प्रतिवेदन मैले मोटै दस्तावेज पेस गरेको छु।
हजुर
त्यो पढ्न पनि 2 घन्टा जति लाग्छ होला। त्यति विश्लेषणात्मक दस्तावेज राखेर त्यसमा व्यापक छलफल गरेर सुझावहरू लिएर त्यो दस्तावेज हामीले पारित गरेका छौँ। दोस्रो, सङ्गठनात्मक हाम्रो संरचना के हो, कस्तो हो, के अनुभव छन् आदि इत्यादि सहित अर्को सङ्गठनात्मक काममा के गर्यौँ, यी सबैको प्रतिवेदन लिएर हामीले फेरि सङ्गठनात्मक प्रस्ताव पारित गरेका छौँ। पार्टीको विधानमा के कस्तो अनुभवहरू भयो, विधानको कार्यान्वयनबाट त्यसबाट अब कसरी कस्तो संरचनाका साथ कसरी अगाडि बढ्नुपर्छ त्यो पनि छलफल गरेर पारित गरेका छौँ। त्यसै प्रयोजनका लागि अहिले त्यहाँ 2200-2300 प्रतिनिधि हुन्छन्। उनीहरूले सबैले छलफल गर्ने समय होइन, यो महाधिवेशन त्यस प्रयोजनका लागि होइन। हामीले दुईटा छुट्याएका छौँ, एउटा नीति विधि आदिको बारेमा छलफल गर्ने, अर्को चाहिँ नेतृत्व निर्माणको बारेमा।
हजुर
नेतृत्व निर्माणलाई नीति विधि सम्बन्धी मिसाउँदा के देखियो भन्ने हाम्रो भनाइ के देखियो भन्ने लाग्यो भने त्यो नीतिविधिमा ध्यानै नजाने, नेतृत्वमा मात्रै ध्यान जाने, मान्छेहरूको ध्यानै नेतृत्वमा छ, आफ्नो चुनाव प्रचारमा छ, कहाँ नीतिविधितिर छलफल गरिरहन्छ। त्यस कारण नीतिविधिमा गहन छलफल नहुने, नेतृत्वमा मात्रै हुने भएर होइन, नीतिविधिमा छुट्टै छलफल आयोजना गरौँ भनेर हामीले यो दोस्रो विशेष के अरे विधान महाधिवेशन गऱ्यौँ। यो चाहिँ नेतृत्व निर्माणको महाधिवेशन हो। अब यसमा 23-24 को भदौ 23-24 को घटनाक्रमपछि परिवर्तित परिस्थिति भन्ने हो भने त्यो परिस्थिति परिवर्तित परिस्थितिका लागि हामीले केन्द्रीय कमिटीको बैठक गऱ्यौँ र केन्द्रीय कमिटीको बैठकले त्यस सम्बन्धमा व्यापक 3 दिनसम्म हामीले छलफल गऱ्यौँ। 328 जना मान्छेहरू त्यहाँ बोलेर विचार व्यक्त गऱ्यौँ, छलफल गऱ्यौँ। त्यो दस्तावेजमाथि जो मैले प्रस्तुत गरेको थिएँ त्यस दस्तावेजमाथि छलफल गऱ्यौँ र त्यो दस्तावेज पारित गऱ्यौँ। त्यस दस्तावेजमा खासै कसैको केही रहेन। 3 जना साथीहरूले निर्वाचनमा पो जानुपर्छ त, प्रतिनिधि सभाको पुनर्स्थापना भन्दा निर्वाचनमा जानुपर्छ भनेर उहाँहरूको कुरा आयो। उहाँहरूले प्रतिगमन भन्न अलिक अप्ठ्यारो मान्नुभयो, डराउनुभयो, संविधान मिचियो भन्न अलिक अप्ठ्यारो मान्नुभयो र अनधिकृत व्यक्तिबाट संसद विघटनको सिफारिस, अनधिकृत सिफारिस भयो र असंवैधानिक ढङ्गले विघटन भयो भन्न अप्ठ्यारो मान्नुभयो। त्यसो भएपछि त त्यसरी अनधिकृत ढङ्गले सिफारिस गरेर असंवैधानिक विघटन भएपछि पुनर्स्थापना हुनु पर्यो। हो त्यो कुरा भन्न अलिक डराउनु भयो र नोट अफ डिसेन्ट लेख्नुभयो। अरू बाँकीले आम रूपमा त्यसलाई 3 जनाको नोट अफ डिसेन्टले सर्वसम्मत हुन दिएन। 328ले बोल्नुभयो, 3 जनाले फरक ओपिनियन राख्नुभयो। अब यसलाई तपाईँले लोकतान्त्रिक अलोकतान्त्रिक के भन्नुहुन्छ? 3 जना मात्रै हुनुहुँदो रहेछ नि त फरक मत राख्ने, राख्न पाउनुभयो त, राख्न दिइयो त। तर त्यो कुरा त कार्यान्वयन 3 जनाले भनेको कुरा चाहिँ नि सिँगै पार्टीले मान्यता कुरा भएन नि। सिँगै पार्टीले प्रस्तावित कुरालाई, प्रस्तावित मूल्याङ्कनलाई ठिक छ भने मैले 15वटा मुद्दामा प्रस्ताव गरेका थिएँ। यी सबै कुराहरू टुङ्गिसकेका छन्। अब लिडरसिपको चयन हुने हो। फेरि छलफल गर्छौँ भनेर त्यहाँ हामी 1.5 महिना केन्द्रीय कमिटी चलाए जसरी नि कङ्ग्रेसले त समय लिएर चलायो, हामी त्यसो गर्न सक्दैनौँ। देशको परिस्थिति अलिक जटिल छ। अब अर्को तपाईँले भन्नुभयो त्यहाँ बोल्न नदिने भन्ने कुरा होइन, बोल्ने कुरै छैन त, भोट हाल्ने कुरा छ त के बोल्ने नि, त्यहाँ बोलेर के गर्ने? बोल्ने जति त अस्ति हामीले चाहिँ उसमा बोल्यौँ, महाधिवेशनमा बोल्यौँ, यहाँ केन्द्रीय कमिटीमा बोल्यौँ, सबै कुरा पारित गरेको छ नि त। त्यसो भएर अब बोल्ने कुरा यसमा भाषण गर्ने कुरा, छलफल चिन्तन मनन गर्ने कुरा होइन, लिडरसिप छान्ने कुरा हो। लिडरसिप कसरी छानिन्छ भन्दा बोलेर छानिने होइन, भोटबाट छानिन्छ। मैले के भनेको हुँ भने अब सुरु हुन्छ हाम्रो यसरी यसरी चाहिँ नि अब यो 11औँ महाधिवेशन प्रारम्भ हुन्छ भनेर मैले चाहिँ भन्छु। अब हामी निर्वाचनको प्रक्रियामा जान्छौँ भन्छौँ, हामी केही फर्मालिटीहरू पुरा गर्छौँ, त्यसपछि सोझै यसपल्ट अरू कुराहरूमा चाहिँ विशद न दस्तावेज प्रस्तुत गर्नुपर्ने छ न छलफल गर्नुपर्ने छ। त्यसो भएर यसपल्ट केही छलफल त्यस्तो हुनेवाला होइन, निर्वाचनमा जान्छौँ भनेको। यसलाई अब फेरि एउटा बेतलाई तताएर ढ्याङ्ग्रो ठोक्ने गजो बाङ्गो पारिन्छ नि, जस्तो बेत तताएर ढ्याङ्ग्रो ठोक्ने गजो बङ्ग्याए जसरी किन कुरा बङ्ग्याउनु पर्ने छ र यसमा? के भोट हाल्दा छलफल गर्दै हाल्नुपर्ने?
तर आफ्नो आफ्नो अब पार्टीलाई नेतृत्वको लागि जसले दाबी गर्नुभएको छ उहाँहरूले आफ्नो पार्टीलाई नेतृत्व गर्ने आफ्नो कार्यनीति के हुन्छ भन्ने विषयमा पनि त्यहाँ छलफल होला नि।
त्यो पहिले नै, ती पहिले नै आइसकेका छन्, ती पहिले नै आइसकेका छन्,
कसको कसको आफ्ना दाबीहरू चाहिँ प्रतिस्पर्धीहरू बिचमा।
पहिले नै आइसकेका छ। त्यहाँ भोट गरे हुन्छ, आइसकेका छ पहिले नै। यदि त्यसमा प्यानल उठाउने अगुवाले किन मैले प्यानल उठाएँ भनेर बोल्न चाहनुहुन्छ भने त्यो एउटा अवसर हुनसक्छ। अनि त्यसो हुँदा अर्को प्यानल होइन, त्यो त पार्टीको तर्फबाट पार्टीले निर्णय गरेको कुरा, महाधिवेशनले निर्णय गरेको कुरा, अस्ति विधान महाधिवेशनले सर्वसम्मतिले, उहाँहरू सबै भएर सर्वसम्मतिले निर्णय गरेको कुरा चाहिँ यो हो, यसमा पार्टी यस यस कारणले छ भनेर अर्काले भन्ला, त्योभन्दा बढी छलफल हुँदैन। कन्भिन्स गर्न खोज्या हो भने छलफल चाहिँदैन, प्रतिवाद किन चाहियो र? कन्भिन्स गर्न खोज्या हो भने वक्ताले कन्भिन्स गर्छ, सिद्धियो नि त। एमालेलाई अलिअलि खिचटिउरी गर्ने कुरा पनि हो। अब्राहम लिङ्कनको जस्तै जस्तै पाराले भन्नुभयो, for the Oli by the Oli
of the Oli
of the Oli. यो महाधिवेशन भनेको ओलीको आवश्यकताका लागि ओलीद्वारा ओलीले आयोजना गरेको महाधिवेशन भनेर।
ओलीले।
अमेरिकाको चुनावमा फेरि ट्रम्प आउनुभयो, त्यो चुनाव फर the Trump थियो, उहाँ आउनुभयो बेग्लै कुरा होला। मोदीजी तेस्रोपल्ट आउनुभयो इन्डियामा। Was the Indian election for Modiji? He was the prime minister, so he organize the election. अब मोदीले अर्गनाइज गरेको, सङ्गठित गरेको, आयोजना गरेको चुनाव मोदीकै पक्षमा परिणाम आयो, अर्थात् मोदीका लागि। भारतमा सरकार बनाएको ती तीनपल्ट यो चुनाव गरेको मोदीका लागि, मोदीद्वारा। यसपल्ट बिहारमा नीतिश र मोदीका लागि चुनाव गराएको हो र अब आयो उहाँहरूको त के गर्नु त? तेस्रोपल्ट छोडी अब चौथोपल्ट पनि आयो भने के गर्नुहुन्छ त, होइन र? यो त जनतामा सार्वभौम सत्ता तपाईँ सुम्पिने कि त तपाईँले के भन्नु पर्यो भने एक एकपल्टको पालो। अब 150 करोडलाई सबैलाई पालो पुर्याउन सक्नुहुन्छ भने पालोको कुरा गर्नुहोस्, नत्र कसैलाई पालो कसैलाई नपालो किन? योग्यता क्षमताका आधारमा जसले सक्छ त्यसले गर्नेमा छोड्नु पऱ्यो नि त, होइन? अनि एउटा गेममा पनि उही क्याप्टन, अर्को गेममा पनि उही क्याप्टन, अर्को गेममा पनि उही क्याप्टन, अर्को गेममा पनि उही क्याप्टन, 10वटा गेममा एउटै क्याप्टन हुनसक्छ। खेलको आयोजना त्यही क्याप्टनका लागि भन्न मिल्छ र? क्याप्टन चेन्ज गर्ने बेला भएको छैन होला, उही हुन्छ क्याप्टन, उसैले खेलाउँछ।
हजुर।
तसर्थ यो अहिले देशको अवस्था जस्तो छ, भन्नु नभन्नु एउटा कुरा हो, अरूको त कुरा छोड्दैनौँ। सबभन्दा प्रतिवादको हतियार हातमा बोकेर बसेर तपाईँहरू नि, अरूसँग त प्रतिवादको, मैले कसैको प्रतिवाद गर्नु पर्यो भने पनि तपाईँहरू कहीँ गुहार माग्नुपर्छ, म यो प्रतिवाद गर्न चाहन्छु, किन माध्यम तपाईँहरू हो नि। मैले यहाँ बारदलीमा छतमा उभिएर कराएर त कसैले सुन्नेवाला होइन, र त तपाईँहरूकै फोरमको मैले प्रयोग गर्नु पर्यो। तपाईँहरूसँग त आफैसँग छ नि त। अब पहिले जस्तो यति समयमा न्युज, यति समयमा दिनमा एकपल्ट प्रकाशन भने जस्तो समय त रहेन। अहिले त तपाईँहरू डिजिटलमा जानुभएको छ, जति बेला पनि अहिले पऱ्यो भनेदेखि तपाईँले एकछिन स्थगित गरौँ है भनेर पनि आफूलाई पऱ्यो भने त तुरुन्त सार्वजनिक गरिहाल्नुहुन्छ नि कुनै कुरा। अर्थात् यस्तो हतियार लिएर तपाईँहरू प्रतिवादको हतियार लिएर बलशाली एफएम पनि छ, टेलिभिजन पनि छ, छापा मिडिया पनि छ, तपाईँहरूसँग डिजिटल मिडिया पनि छ, सबै मिडिया छ। अहिलेका अहिले तत्कालका तत्कालदेखि लिएर भोलिसम्म पनि, लामा लेख लिएर सर्ट कमेन्टसम्म पनि एकदम तपाईँहरूसँग छ। तपाईँहरू आफै पनि त्यति बलियाहरू पनि त्रसित हुनुहुन्छ, त्रसित हुनुहुन्छ। तपाईँहरूलाई नै धम्की आउँछ, जलाएको पुगेन, ए अब कार्यालय मात्रै जलाएर भएन, अनि तपाईँहरूकै अब प्रोपाइटरहरू के हुन्, उहाँहरूकै प्रपर्टी समेत जलाएको छ, निपो बेबी कि के के भनेर आतङ्क एउटा सिर्जना गरेको छ भने सर्वसाधारण कस्तो आतङ्कमा होला? बोल्न सक्ने अवस्था छैन, बोल्न हुँदैन।
तपाईँले सुन्नुभएको होला नि त, 4000 मोटरबाइक लिएर युवाहरू तयार थिए गुन्डो गएर ठिक लाउँ, गुन्डो आएर के नमस्कार गरेर फर्किन्थे। त्यसका लागि 4000 मोटरबाइक तयार गरे हो। आफै आफै 4000 मोटरबाइक जम्मा हुँदैन। Who was the organizer? सरकार छ र यस देशमा? भन्न पाइया छ त त्यो कुरा, गर्न पाइया छ त त्यो कुरा। 4000, 4000 है, 4000 त्यसरी भनेको छ। 4000, 4000 मोटरसाइकल, 4000 भनेको छ। तयार थिए, मैले रोकेँ, मैले ओलीको ज्यान बचाइदिएँ। म त्यो महामानव हुँ, म त्यो शान्तिवादी मान्छे हुँ जसले ओलीको ज्यान बचाइदिएँ। अर्थ त्यही होइन। त्यो हालतमा त्यसो भएर यस अवस्थालाई फेर्नुपर्नेछ। उद्योग जलेका छन्, पुँजी पलायन भइरहेको छ, लगानी कसैले किन गर्ने लगानी भन्छ, जलाउनलाई किन गर्ने भन्छ। बेरोजगारी, अलिअलि रोजगारी भएको पनि त्यो बेरोजगारीतर्फ धकेलिएको छ मुलुकलाई। यस्तो अवस्थामा देशमा एउटा आशाको, विश्वासको रक्त सञ्चार गराउनु, देशलाई राजनीतिक हिसाबले अगाडि बढाउनु र आत्मविश्वासका साथ अगाडि बढ्नु हरेकलाई जरुरी छ। यो महाधिवेशन किन हुँदैछ, किन पनि हुँदैछ भने नेकपा एमाले सबैका मनमा रहेको भय, जो अनुचित ढङ्गले भय दोहन भइरहेछ, त्यस स्थितिलाई अन्त्य गरेर एउटा निर्भय वातावरण सिर्जना गर्ने। तसर्थ नेकपा एमाले छैन, पोलिटिकल पार्टीहरू मेन पोलिटिकल पार्टी बदनाम भए भन्ने त्यो मासहरूले देखाओस् त। हामी जुन 27 गते नेकपा एमालेको उद्घाटन सत्रमा जुन मास आउँदैछ, अरूले त्यो मास देखाओस् त कोसँग कति रहेछ। त्यो भाटभटेनी लुट्न जाने मास त होइन त। भाटभटेनी लुट्न पाइन्छ भनेपछि त देशभरि कुद्ने भयो नि मास। यहाँ आगो लाऊ भाटभटेनी लुट भनेपछि त एउटा घर आगो झोसिदिने भयो, गएर भाटभटेनी लुट्ने भयो सट्टामा। यो त त्यस्तो मास त होइन त। यो त देशमा शान्ति सुव्यवस्था, लोकतन्त्रको पुनर्प्राप्ति र देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउने सङ्कल्प बोकेर आउने मास हो। त्यसो भएर यो कसैका विरुद्धमा होइन, अधिनायकवादका, अराजकताका विरुद्धमा हो, हिंसाका विरुद्धमा हो, जनताका विरुद्धमा होइन। र यो कोही व्यक्तिको पक्षमा होइन, जो यहाँले आफ्नो भनाइ होइन होला, बजार हल्लालाई नै भन्नुभएको होला कि यो ओलीका लागि, ओलीद्वारा, ओलीबाट, ओलीले खाना लाउनका लागि गरे हो भनेर। अब एउटा कुराको अर्को पनि जवाफ मिल्छ। ओलीकुटी कसले बनाउँछ 27 गते हेर्न आउनु होला तपाईँहरू अवश्य, तिनै हुन् ओलीकुटी बनाउने मान्छे, तिनै हुन्। 27 गते हेर्नु होला। त्यति मान्छेले गौँथली जत्रो यति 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 सुचोमा टिपेर जोड्दाखेरि पनि एउटा गुण बन्छ है। त्यसकारण नेकपा एमाले एक्लो छैन, म एक्लो छैन, म एक्लै एउटा निरीह इन्डिभिजुअल मात्रै होइन, मेरा साथीहरू लाखौँ छन्।
तर यसमा कस्तो छ भने अध्यक्षज्यू, पुराना राजनीतिक दलहरू र अहिले हामीले कुरा गरिरहेको सन्दर्भमा नेकपा एमालेको कुरा गर्दा यसको लोकप्रियताको कसीमा कहाँनिर छन् पुराना दलहरू भनेर हेर्दा, त्यसलाई परख गर्दा अहिले भर्खरै एमालेको 11औं महाधिवेशनको लागि प्रतिनिधि छनौटमा भएको मतदानलाई पनि एउटा आधार लिन सकिन्छ। 20वटा जिल्लामा प्रतिनिधि छनौटका लागि एमालेका नेता कार्यकर्ता बीचमा प्रतिस्पर्धा भएको छ, तर त्यो समग्रमा हेर्दाखेरि महाधिवेशन प्रतिनिधि छनौटको उम्मेदवारीमा एमालेका सङ्गठित सदस्यहरूले कति कति सहभागी भएका छन् भने 50% भन्दा कम मात्रै सहभागी भएका छन्।
सही कुरा।
स्वयं ललितपुरकै कुरा गरौँ, काठमाडौँकै कुरा गरौँ र अझ जनकपुरको कुरा गर्ने हो भने धनुषा 2 मा 13,178 सङ्गठित सदस्य भएको ठाउँमा जम्मा 180 मत मात्रै परेको छ र 180 जना मात्रै त्यसमा सहभागी भएका छन्। ललितपुरमा पनि 300 प्रतिनिधिले मात्रै, 300 सङ्गठित सदस्य मात्रै सहभागी भएका छन्। यसरी कार्यकर्ताहरूमा पनि राजनीतिप्रति, आफ्नै दलप्रति पनि जागरण, अपनत्व, सक्रियता देखिएको छैन। यसले जनमानसमा यी पुराना पार्टीहरूको आकर्षण छ भन्ने कुरालाई खण्डित गर्दैन र?
हुन्छ, पहिलो कुरा त यो पार्टीभित्रको आन्तरिक कुरा हो, कुनै प्रतिस्पर्धै होइन, यो एउटा सामान्य प्रक्रिया मात्रै हो। अर्को कुरा, केही केही कुरा मान्छेले तय मान्दो रहेछ। कस्तो तय मान्दो रहेछ भने तपाईँको ओपिनियनभित्र के छ म जान्दिनँ, तपाईँको ओपिनियन त्यसमा भइरहन आवश्यकै पनि छैन, नहुन पनि सक्छ, जे आउँछ त्यही, केही फरक पर्दैन पनि हुनसक्छ। त्यो तपाईँको ओपिनियन होइन होला, तर तपाईँले एउटा के अर्कै सन्दर्भमा के ओपिनियन व्यक्त गर्नु पर्यो भने भयो भने यस महाधिवेशनबाट त ओलीले जित्ने हो। तपाईँले के भन्नुभयो भने यो ओलीका लागि, ओलीको नवीकरणका लागि एउटा पुर्याउन खोजिया रित न हो, त्यही अर्थ त तपाईँले भन्नुभयो नि।
हजुर।
अथवा यो तपाईँको ओपिनियन होइन होला, तपाईँ बिल्कुल न्युट्रल हुनुहोला, जुन ओपिनियन आए पनि तपाईँलाई केही फरक नपर्ला, तर कन्क्लुजन चाहिँ के तपाईँले ड्र गरिसक्नुभएको छ भने आखिर हुने त त्यही हो, ड्र गरिसकेका हुन्छ नि मान्छेले। यो इलेक्सनहरू पनि त्यस्तै हो, मान्छेले कन्क्लुजन ड्र गरिसकेका हुन्छ, त्यहाँका मुख्य मुख्य नेताहरू आउने हो, अरू साथीहरू धेरै आउने होइन, तिनै मान्छे जाने हो, जतिले भोट हालेर पठाए पनि भयो, त्यो ठिकै छ। यस हिसाबले पनि कतिपय मान्छे यत्रो बाटो बेकार खर्च गरी गरी के गइरहन्छ, त्यही 5 जना जाने हो, फलान फलान जान्छन् थाहै छ। उही तपाईँले भने जस्तो for by the for the of the, त त्यसो भएर त्यही हुने हो भनेर किन गइरहने भनेर पनि मान्छे
आम निर्वाचनमा पनि त्यसै भने कार्यकर्ताले, जनताले भने यी पुराना दल हुन्, तिनीहरूले जित्ने हुन् भनेर मतदान गर्न आएनन् अथवा आएर अरू अरू नयाँ दललाई गर्ने त्यो सम्भावना पनि छ नि बढी यसपालि।
दुनियाँ दुनियाँ विरोधीहरू खुसी हुनेछन्, विरोधीहरू खुसी हुनेछन्, त्यति होइन, देशलाई नोक्सान पर्नेछ। तर म तपाईँलाई अहिले बहस गर्दिनँ, अहिले बहस गर्दिनँ। नेपालीमा भनाइ छ एउटा, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो। यो त सिँगार पटार गरेका मान्छेहरू त हामीले देख्यौँ नि, विभिन्न मान्छेहरू देख्यौँ नि सिँगार पटार गरेका। पुराना पार्टी अलोकप्रिय भए हुन्छ, लोकप्रिय को चाहिँ भयो त? तपाईँहरू निष्कर्ष दिन हतार गर्नुहुन्छ आफ्नै मनको हिसाबले नि, निष्कर्ष दिन हतार गर्नुहुन्छ। मैले तपाईँलाई भने होइन, भनेको एज ए होल मान्छेहरूको यस्तो हुन्छ। मैले अब कुरा गर्दाखेरि त तपाईँले मलाई तपाईँ यसो सोच्नुहुन्छ भन्नु होला, मैले तपाईँलाई यसो सोच्नु भन्छु नि, तर त्यो मैले त हो तपाईँले मलाई त्यो भन्न सक्नुहुन्छ, तर मैले तपाईँलाई तपाईँ यसरी सोच्नुहुन्छ, तपाईँहरू यसरी सोच्नुहुन्छ भनेको त्यो मिडियाको वा हामीभन्दा बाहेकको मान्छेहरूले यसरी सोच्न सक्छ भनेको है, त्यसलाई चाहिँ बुझ्नु होला। फेरि अब हतार किन गर्ने त? हामी भनिराखेका छौँ त प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्छ। प्रतिनिधि सभाको पुनर्स्थापना भन्दा छिटो फागुन 21 गते नै अहिलेको सरकारले शान्तिपूर्ण वातावरणमा धाँधली, बुथ कब्जा, हिंसा, आतङ्क हुनु हुँदैन, त्यसलाई चुनाव भनिँदैन।
वातावरण बनाएर शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले चुनाव हुनु पर्यो नि त, गराउँ नि त। त्यो चुनावको परिणामले देखायो भने त नयाँ पार्टी बन्दै गरे पार्टी, अब बन्ने पार्टी को लोकप्रिय रहेछ त्यो गरे भयो नि त, हेरे भयो नि। लोकप्रियहरू त अगाडि आउलान् नि त जनमतबाट, जनतामा पपुलर भएका त आउलान् नि त। अहिले किन हतार गरिहाल्ने निष्कर्ष निकाल्न? आग्रह साथ किन निष्कर्ष निकाल्नु? परिणामबाट हेरौँ न।
हजुर, निर्वाचनमा आउनुभन्दा अगाडि महाधिवेशनकै सन्दर्भमा स्वयं एमालेका पदाधिकारी, यहाँकै नेतृत्वमा रहनुभएका पदाधिकारीहरूले यहाँलाई सार्वजनिक सञ्चार माध्यममा मात्र होइन, यहाँलाई भेटेरै पनि उहाँहरूले आपत्ति के जनाउनु भएको छ भने प्रतिनिधि छनौटको जुन अभ्यास भएको छ त्यो लोकतान्त्रिक भएन
बुथ कब्जा गर्न पाइँदैन,
भनेर उहाँहरूले भन्नुभएको छ।
बुथ कब्जा गर्न पाइँदैन। नेकपा एमालेमा को जित्छ को हार्छको कुरा होइन, तर कहीँ पनि हो स्वस्थ प्रतिस्पर्धा हो, त्यो बिल्कुल गलत कुरा हो।
हजुर, तर त्यो स्वस्थ प्रतिस्पर्धा गर्ने वातावरण पनि दिएन भन्नुभयो उहाँहरूले।
स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। अब पहाडको एउटा दुर्गम जिल्लामा माथिबाट पालिका पालिकामा कमसेकम कतिपय ठाउँमा वडा वडामा भोट खसाउन दिएको छ, कमसेकम पालिका पालिकामा त लानु पर्यो। सदरमुकाम बोलाएको छ, 2 दिन 3 दिन हिँडेर आउन गाह्रो छ, को आउँछ? आएका छैनन् मान्छे। 7000 भन्दा बढी मतदाता भएका ठाउँमा 400 मान्छे आएको छैन। किन आएको छैन भन्दा आउन सक्दैनौँ भनेर पहिले नै हरेक पालिकाका कमिटीहरूले नै लेखेर दिएको छ, आउन सक्दैनौँ, यही पालिकामा चुनाव गराइयोस्। अनि मतदातालाई पाइक पर्ने ठाउँमा मतदान गराउने गरी संयोजन गर्नु भनेर पठाएको छ। संयोजन गर्नु भन्ने चाहिँ नि हामीलाई भनेको हुनाले हामी संयोजन जिल्लैमा गराउँछौँ। जिल्लामा अलिकति 20, 30, 50 मसलदार मान्छे राखो, अरूलाई ढिम्किन पनि नदियो, एक ठाउँमा गर्यो। यस्तो ढङ्गले होइन, हाम्रो स्पिरिट त्यो होइन। हामी देशमा लोकतन्त्र रक्षा गर्न, लोकतन्त्र ल्याउन, त्यसको रक्षा गर्न र लोकतन्त्र र लोकतान्त्रिक अभ्यास फस्टाओस् त्यसमा भन्ने चाहन्छौँ भने नि आफ्नै पार्टीभित्र पूर्ण रूपमा लोकतन्त्र फस्टाउने वातावरण हुनुपर्छ। त्यहाँ बलजफ्ती, यताउता अस्वस्थता त्यो चिज हुँदैन।
त्यो भयो भनेर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराईहरू त डेलिगेसन आउनुभयो नि, यहाँलाई त भेटेर उहाँहरूले भन्नुभयो नि।
अब मैले उहाँहरूलाई सम्झाएँ त्यो बुथ कब्जा गर्न पाइँदैन भनेर।
आजको दिनमा एमाले भित्र जुन फरक मत राख्नुहुन्छ, फरक धारणा राख्नुहुन्छ, उहाँहरूको यत्रो हैसियत छ बुथ कब्जा गर्न सक्ने ओलीको विकल्पमा।
छ नि, किन नहुने? त्यो ठाउँ ठाउँमा त्यो पालिकामा वा कुनै जिल्लामा त्यो जिल्लैमा पनि गर्न नसक्ने त होइन नि, एज ए होल पो नसक्ला त, कुनै ठाउँमा पनि नसक्ने त हुँदैन नि त, कुनै ठाउँमा सक्ने हुन्छ। अर्को उहाँहरूले भनेका ठाउँमा होइन, अरू ठाउँमा पनि बदर गरिएको छ नि। सबै ओलीका मान्छे छानिए भनेका ठाउँमा पनि बदर गरिएको छ त, ओलीका मान्छे पनि सबै छानिया होला नि त, सिँगै डेलिगेसन ओलीकै आएको होला, फेयरली आएको छ कि छैन हामीले त्यो हेर्ने हो। फेयरली आएको छैन भनेपछि सङ्गठन विभागले, त्यो मेरो काम होइन, सङ्गठन विभागले हेर्छ बुझ्छ। सबै प्रतिनिधि ओलीकै आएछन्, जिल्लाभरिका प्रतिनिधि ओलीकै आएछन्, ओली पक्षका भनिएका ठाउँमा पनि बदर गरेको छ त सङ्गठन विभागले, फेरि गराउ भनेको छ कि सबै पक्ष मिलाएर सहमति गर, त्यो पनि ठिक छ, सहमति गर्न नदिया छैन। सहमति हुँदैन भने चुनाव गर, तर फेयर, बलजफ्ती गर्न पाइँदैन, कहीँ पनि बलजफ्ती गर्न दिएको छैन।